के मकर राशिमा जन्मिनु केवल सङ्घर्ष हो? होइन, यो त शनिदेवको पाठशाला हो, जहाँ कठोर कर्मबाट मात्र भाग्यको हिरा निस्कन्छ। तपाईको जीवनमा चलिरहेको यो कठिन समय के साँच्चै एउटा अन्त्य हो कि सफलताको नयाँ आरम्भ? यदि तपाई आफ्नो जीवनको यो तीतो यथार्थ बुझ्न चाहनुहुन्छ, जसले तपाईको सबै व्यर्थको सङ्घर्षलाई अर्थपूर्ण बनाओस् भने यो भिडियो अन्त्यसम्म हेर्नुहोस्। भाग्यको ढोका कहाँबाट खुल्छ त्यो रहस्य आज म खोल्दैछु। तपाई मकर राशि हुनुहुन्छ, अनुशासन र धीरताको अर्को नाम। तर तपाईको सबैभन्दा ठूलो शत्रु तपाईको आफ्नै अति सोच्ने बानी हो। तपाई अरूको बोझ उठाएर हिँड्न सक्नुहुन्छ, तर आफ्नै मनको भारी कसलाई बोक्ने? तपाईलाई लाग्छ कसैले तपाईको मूल्य बुझेन, तर सत्य त यो हो कि तपाईले आफैलाई प्रमाणित गर्न खोज्दा तपाईको वास्तविक स्वरूप ओझेलमा परेको छ। याद राख्नुहोस्, मकरको सफलता हतारमा होइन, धैर्यको कसीमा जाँचिएपछि मात्र हुन्छ। अहिले शनिदेव तपाईको आफ्नै घरमा गोचर गर्दै हुनुहुन्छ। विक्रम सम्वत 2084 को मध्यसम्म बाह्य संसारभन्दा आफ्नो आन्तरिक शक्तिमा बढी ध्यान दिनुहोस्। अनावश्यक विवादमा फस्नु भनेको समयको बर्बादी मात्र हो। तर विक्रम सम्वत 2084 पछि जब शनिदेवको दृष्टि परिवर्तन हुनेछ, तब तपाईको कर्मले फलको रूप लिनेछ। त्यो समय घर जग्गा प्राप्ति र करियरमा एक ठूलो फड्को मार्ने स्वर्णिम काल हुनेछ। अहिलेको यो ढिलोपन केवल एउटा तयारी हो तपाईको सफलताको जग बलियो बनाउनको लागि। वृष, कन्या, तुला र कुम्भ राशिका मानिसहरू, यिनीहरू केवल राशिहरू होइनन्, यिनीहरू तपाईको जीवनका पूरक हुन्। उनीहरूसँगको सम्बन्धलाई सम्मान दिनुहोस्, किनकि उनीहरूले नै तपाईलाई सही दिशा देखाउनेछन्। स्वास्थ्यमा घुँडा र पाचन प्रणालीको विशेष ख्याल राख्नुहोला, किनकि शरीर नै तपाईको कर्म गर्ने माध्यम हो। विक्रम सम्वत 2083 असारबाट बृहस्पतिको कृपाले सबै अवरोधहरू स्वतः हटेर जानेछन्। याद राख्नुहोस्, शनिदेव ढिलो दिनुहुन्छ तर ठोस दिनुहुन्छ। कर्मको यो यात्रामा ओम सम शनिश्चराय नमःको मन्त्रलाई आफ्नो आत्मबल बनाउनुहोस्। मकरको सफलता आकाशको चट्याङ होइन, धरतीको अटल पहाड हो, जुन ढिलो हुन्छ तर कहिले ढल्दैन। यस्तै गहन ज्योतिषीय सत्य जान्न र आफ्नो भाग्यको मार्ग स्पष्ट पार्न अहिले नै फलो गर्नुहोला। हर हर।